म 16-17 वर्षको उमेर थिएँ। प्रवासमा वामपन्थी पृष्ठभूमिका साथीहरूसँग मेरो उठबस भयो, भेट भयो, सङ्गत पर्यो। त्यसपछि म मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा वा वाद भन्दै दौड्यौँ, लामो समय दौड्यौँ। र त्यतिखेर चाहिँ नि वर्गीय समस्या नै सबै चिजको चाहिँ नि समाधान गर्यो भने वर्गीय समस्या नै नेपालको मूल जड समस्या हो भन्ने र चाहिँ नि मलाई त्यस्तो लाग्यो, हिँडेँ लामो समयसम्म चाहिँ नि वर्गीय मुक्तिको लागि भनेर हिँडेँ। त्यसपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि हिजो वामपन्थी पृष्ठभूमिमा रहेर मार्क्सवाद, लेनिनवादका चाहिँ दर्शन हाँक्नेहरू उहाँहरू नै फेरि के भन्न थाल्यो भन्दाखेरि वर्गीय मुक्ति मात्रै होइन, यहाँ त जातीय समस्या ठुलो हो, जातीय समस्याको हल गर्नुपर्छ। र चाहिँ नि जातीय समस्या भनेको यहाँको चाहिँ नि ब्राह्मणवादको चाहिँ नि समस्याको समाधान नगरेसम्म यहाँका आदिवासी, जनजाति, दलितले चाहिँ नि मुक्ति पाउँदैन भन्ने एउटा फेरि हामीलाई घोकाउन थाल्यो। म उताबाट वर्गीयबाट चाहिँ नि उठेका थिएँ, फेरि म जातीयमा गएँ, होइन। र लामो समयसम्म चाहिँ नि हो जातीय मुक्तिको चाहिँ नि समस्या नै सबै चिजको समाधान हो भनेर ब्राह्मणवाद मुर्दाबाद, होइन, एकल हिन्दू जाति खारेज गर भन्दै म चाहिँ लामो समय दौडेँ है। र यसरी म लामो समय त्यो अध्ययन आफैले स्व अध्ययन गर्दै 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 गइसकेपछि न यहाँ वर्गीय समस्या, न जातको समस्या, न धर्मको समस्या, न लिङ्गको समस्या, यहाँको समस्या भनेको सिस्टमको समस्या हो, होइन। र चाहिँ नि जात, धर्म, लिङ्ग, भाषा, क्षेत्र भनेको त एक आपसका परिपूरक हुन् र यिनीहरूको एक आपसमा सद्भावना, समन्वय र चाहिँ नि एउटा सहृदयताबाट नै देश समृद्धि हुन्छ भन्नेमा म पुगिसकेपछि अहिले म चाहिँ नि धार्मिक समन्वय, जातीय समन्वय अभियानमा चाहिँ नि लागि परिरहेको छु। रविन्द्र सर,
एकदमै खुसी लाग्यो। ल हस्, धेरै धेरै धन्यवाद।